अनि युथहरूले चाहिँ अर्को क्वेसन, युथहरूले चाहिँ देशमै बसेर केही बनाउँछु, फ्युचर बनाउँछु भनेर भन्छ भने उसको लागि चाहिँ मेजर कुरा चाहिँ के हुनसक्छ?
सबैभन्दा ठुलो कुरो त उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो क्या। यहाँ पनि राज्यकै संयन्त्र जोडिन्छ। पहिलो कुरा त किनभने जवाबदेहिता र त्यो अभिभावकत्व ग्रहण गर्ने राज्यले हो नि त। राज्यले के भन्नु पऱ्यो भने कोही पनि विदेश नजाने गरी पोलिसी बनाउनु पऱ्यो स्ट्रिक्टली। कम्तीमा 10 वर्ष, अब बाँकी रहेको समय 10 वर्ष देशको लागि चाहिँ। अब दिनभरि भारी बोक्दाखेरि पनि मैले 1 लाख रुपियाँ कमाउँछु भन्दै म भारी बोक्छु कि म पिएचडी डक्टर भएर पनि त्यो ठुलो कुरो भएन। देश समृद्ध हुन्छ भन्दै त अहिले त हामीले त ग्राउन्ड लेभलदेखि काम गर्नुपर्छ, लेबर हुनु पऱ्यो कि सबै, होइन? पढेर गजक्क भएर त्यसरी त हुँदैन नि त। चाइना त्यसै बनाएको छ तपाईँको, उनीहरूको कतिवटा पुस्ता चाहिँ तपाईँको चाहिँ ढुङ्गा माटो मात्रै खान बाँकी राखेर चाहिँ सङ्घर्ष गरेर आजको यो समृद्ध चाइना भएको छ। हामीले छिमेकीबाट नसिक्ने? त्यसले गर्दा के भन्छ भने एकदम युथहरूलाई चाहिँ पहिलो कुरा टुरिज्ममा डाइभर्ट गर्नु पऱ्यो। तिमीहरू आफैले काम गरेर आफै मालिक हो, तिमीहरू आफै डलर खेती गरेर तिमीहरू आफै समृद्ध हो भनेपछि उसले सबै कुरा त्यो टुरिज्मबाट सम्भव छ। राज्य पनि ट्रान्सफर्म गर्छ, उसको जीवन पनि ट्रान्सफर्म गर्छ। अनि 24 घन्टामा उसले 8 घन्टा टुरिज्ममा काम गर्छ, 8 घन्टा उसले चाहिँ रमाइलो गर्छ, 8 घन्टा सुत्छ, अब संसारभरि ऊ डुल्न पनि पाउँछ भनेपछि त्योभन्दा राम्रो चिज हाम्रो नेपालमा के छ त? भगवान्ले यो भनौँ प्रकृतिले सबै कुरा हामीलाई दिएको छ। अब अहिले तपाईँ हामीले राम्रोसँग चाह्यो भने 8-10 लाख युवाहरूलाई भोलिकै दिनदेखि राज्यले चाहने भने हामी रोजगार दिन सक्छौँ क्या, लाखौँ रुपियाँ। त्यसको त क्यालकुलेसनै छैन। डलरमा चाहिँ कमाउन सकिन्छ भनिसकेपछि यी सम्भावना छ। यो सम्भावना त गफ गरेर भएन के, तपाईँको स्विजरल्यान्ड बनाउँछु भनेर भएन। स्विजरल्यान्ड त अलरेडी हाम्रो त्योभन्दा राम्रो चिज छ त, त्यसलाई लागू गर्नु पर्यो। बोलेको चिज चाहिँ यो जेन्जीको आन्दोलनले के चाहिँ हामीलाई प्रेरणा गर्यो भने बोलेको चिज सबैले पत्याउँदैन, व्यवहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यो पाटो चाहिँ महत्त्वपूर्ण रह्यो। धेरै बोले हिजोको दिनमा, अब कसैले पनि त बोलेको सुन्नेवाला छैन।